अधिकांश बैंकहरूले माघ महिनाको लागि ब्याजदर घटाएका छन्, तर मैले थोरै ब्याजदरदेखि धेरै ब्याजदर दिने टप 20 ब्याङ्कहरूको नाम भन्नेछु। नम्बर 20 मा रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क। यसले चाहिँ सबैभन्दा थोरै 4.36% ब्याजदर दिएको छ माघ महिनाको लागि। त्यसैगरी 19 नम्बरमा रहेको छ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कमा तपाईँले 3 महिनादेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 2.85% ब्याजदर पाउनुहुन्छ। त्यसैगरी 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.75% ब्याजदर पाउनुहुन्छ र 5 वर्षभन्दा बढीको लागि तपाईँले एभरेस्ट ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.40% ब्याजदर पाउनुहुन्छ। त्यसैगरी 18औं नम्बरमा रहेको छ एडिबिएल अर्थात् कृषि विकास ब्याङ्क। पुस महिनामा 4 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.55% ब्याजदर दिएको थियो, तर अहिले नयाँ ब्याजदर चाहिँ अपडेट गरेको छैन। तर मैले न्युजमा हेरे अनुसार चाहिँ अब यो 4 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा तपाईँले कृषि विकास ब्याङ्कमा 4.40% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी हाम्रो लिस्टको 17औं नम्बरमा रहेको छ नेपाल एसबिआई ब्याङ्क लिमिटेड। तपाईँले नेपाल एसबिआई ब्याङ्कमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.85% ब्याजदर पाउनुहुन्छ। 6 महिनादेखि लिएर 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने तपाईँले 3.25% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.40% ब्याजदर पाउनुहुन्छ। 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने तपाईँले 3.75% ब्याजदर पाउनुहुन्छ र नेपाल एसबिआई ब्याङ्क लिमिटेडमा 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.40% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी हाम्रो लिस्टको 16औं नम्बरमा रहेको छ प्राइम कमर्सियल ब्याङ्क। यो ब्याङ्कले चाहिँ ब्याजदर अपडेट गरेको छैन। प्राइम कमर्सियल ब्याङ्कको ब्याजदर भनेको चाहिँ 4.40% रहेको छ हाइएस्टमा। यसै गरी 15औं नम्बरमा रहेको छ कुमारी ब्याङ्क। कुमारी ब्याङ्कले चाहिँ पुस महिनामा 2 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा हाइएस्ट ब्याजदर भनेको चाहिँ 4.53% दिएको थियो, तर अहिले चाहिँ यसले घटाएर 4.43% ब्याजदर गराएको छ। 14औं ऱ्याङ्कमा रहेको छ लक्ष्मी सनराइज ब्याङ्क। लक्ष्मी सनराइज ब्याङ्कमा चाहिँ तपाईँले 3 महिनादेखि लिएर 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने तपाईँले 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने पनि 3% नै ब्याजदर पाउनुहुन्छ। 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ। 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% ब्याजदर पाउनुहुन्छ र 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ लक्ष्मी सनराइज ब्याङ्कमा भने 4.50% ब्याजदर पाउनुहुन्छ। यसै गरी 13औं नम्बरमा रहेको छ माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 2.76% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ र 1 वर्षदेखि 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% नै ब्याजदर पाउनुहुन्छ र तपाईँले 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा माछापुच्छ्रे ब्याङ्कमा 4.50% ब्याजदर पाउनुहुन्छ। यसै गरी हाम्रो लिस्टको अब 12औं नम्बरमा रहेको छ सिटिजन ब्याङ्क। सिटिजन ब्याङ्कले चाहिँ योभन्दा अघिल्लो महिनाको लागि चाहिँ 24 महिना वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा तपाईँले 4.75% ब्याजदर पाउनुहुन्थ्यो। अहिले चाहिँ अब माघ महिनाको लागि ब्याजदर घटाएको छ एनआइसी एसिया ब्याङ्कले। अब तपाईँले 24 महिना वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.50% मात्र ब्याजदर पाउनुहुन्छ। हाम्रो लिस्टको 11औं नम्बरमा रहेको छ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कमा तपाईँले 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3%, 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्कमा 5% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी अब 10औं नम्बरमा रहेको छ सानिमा ब्याङ्क। सानिमा ब्याङ्कमा तपाईँले 3 महिनादेखि 12 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.80% ब्याजदर पाउनुहुन्छ। तपाईँले 12 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 24 महिनाभन्दा बढीदेखि लिएर 60 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ र तपाईँले 60 महिना अर्थात् 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.55% ब्याजदर पाउनुहुन्छ। यसै गरी नम्बर 9 मा रहेको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्कमा तपाईँले 6 महिनादेखि 10 वर्षसम्म फिक्स डिपोजिट गर्दा पनि 2.75% नै ब्याजदर पाउनुहुन्छ। मैले चाहिँ किन नम्बर 9 मा राखेको भने हामीले चाहिँ यो लिस्ट भनेको हाइएस्ट ब्याजदरको आधारमा गरेका छौँ र हाइएस्ट ब्याजदरको आधारमा हेर्दा तपाईँले 10 वर्ष वा सोभन्दा बढीको लागि 10 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा तपाईँले प्रभु ब्याङ्कमा 4.55% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी अब 8औं नम्बरमा रहेको छ नबिल ब्याङ्क। नबिल ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.80% ब्याजदर पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.85% ब्याजदर पाउनुहुन्छ। 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 3% ब्याजदर पाउनुहुन्छ। 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.25%, 5 वर्षदेखि 10 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% र तपाईँले 10 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ नोबेल ब्याङ्कमा भने 4.55% ब्याजदर पाउनुहुन्छ। हाम्रो लिस्टको सातौँ नम्बरमा रहेको छ हिमालय ब्याङ्क। हिमालय ब्याङ्कले चाहिँ पुस महिनाको लागि 5 वर्षभन्दा बढीदेखि लिएर 10 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5.50% ब्याजदर दिएको थियो। तर अहिले नयाँ ब्याजदर चाहिँ प्रकाशन भएको छैन। तर मैले न्युजहरूमा हेरेअनुसार चाहिँ यसको नयाँ ब्याजदर, हाइएस्ट ब्याजदर भनेको 5% रहेको छ। धेरै ब्याजदर दिनेको छैटौँ नम्बरमा परेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 3 महिनादेखि 1 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 2 वर्षदेखि 3 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.50% र 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी अब धेरै ब्याजदर दिनेको चौथो नम्बरमा परेको छ एनआइसिआइसिआई ब्याङ्क। एनआइसिआइसिआई ब्याङ्कमा तपाईँले 3 महिनादेखि 3 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने पनि 2.75% नै ब्याजदर पाउनुहुन्छ। यसरी तपाईँले एनआइसिआइसिआई ब्याङ्कमा 3 वर्षसम्म फिक्स डिपोजिट गर्नुभन्दा यत्तिकै बचतमै राख्ने हो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 2.75% ब्याजदर पाउनुहुन्छ। अब त्योभन्दा बढीको लागि फिक्स डिपोजिट गर्ने हो भने 3 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ र 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि तपाईँले एनआइसिआइसिआई ब्याङ्कमा 5% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी अब चौथो नम्बरमा रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कमा तपाईँले 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 2.75% ब्याजदर पाउनुहुन्छ। यो भनेको तपाईँले बचतमै पाउने ब्याजदर भयो। र तपाईँले 1 वर्षदेखि 18 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.75% ब्याजदर पाउनुहुन्छ। 18 महिनादेखि लिएर 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% ब्याजदर पाउनुहुन्छ। 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 4.25% ब्याजदर पाउनुहुन्छ र 5 वर्ष वा सोभन्दा बढीको लागि एनएमबी ब्याङ्कमा फिक्स डिपोजिट गर्दा 5% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ एनआइएमबी ब्याङ्क अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। यसमा तपाईँले 3 महिनादेखि 6 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 6 महिनाभन्दा बढीदेखि लिएर 1 वर्षसम्म फिक्स डिपोजिट गर्दा 3.50% ब्याजदर पाउनुहुन्छ। 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.50% ब्याजदर पाउनुहुन्छ र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने तपाईँले 5% ब्याजदर एनआइएमबी ब्याङ्कमा पाउनुहुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ धेरै ब्याजदर दिनेको दोस्रो लिस्टमा रहेको छ तपाईँको नेपाल ब्याङ्क लिमिटेड। नेपाल ब्याङ्क लिमिटेडमा तपाईँले 3 महिनादेखि 1 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने तपाईँले 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.85% ब्याजदर पाउनुहुन्छ र तपाईँले नेपाल ब्याङ्क लिमिटेडमा 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.10% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी अब नम्बर 1मा रहेको छ global IME bank. Global IME ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ। तपाईँले 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने पनि तपाईँले 3.75% ब्याजदर पाउनुहुन्छ। तपाईँले 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 5% ब्याजदर पाउनुहुन्छ भने 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5% ब्याजदर पाउनुहुन्छ। यसरी ब्याजदर घट्दाखेरि तपाईँको रिस्क कम हुने र यसरी फिक्स डिपोजिटभन्दा बढी रिटर्न पाइने मैले चारवटा अप्सनहरू यो भिडियोमा भनेको छु। यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।